ल गाइस, हामीहरू चाहिँ आज धेरै समय पछाडि फुटबल खेल्न आइरहेछौँ। हामी आइसकेर एक म्याच खेलिसक्यौँ। एक म्याचमा हामीले चाहिँ 2 गोल हालेर जितिसक्यौँ। अनि अब यहाँ सेकेन्ड म्याच सुरु भइरहेछ। सेकेन्ड म्याच चाहिँ अब यहाँ जसले जित्छ त्यस पछाडि हामी भिड्छौँ हैन। अब हाम्रो चाहिँ यहाँ सानो प्र्याक्टिस भइरहेछ, केटाहरू यहाँ छन्। अब मिलन अनि दिलु, हाम्रो नवीन सबैजना यहाँ चाहिँ हाम्रो सानो प्र्याक्टिस हो। ल साथीहरू, यस्तै छ अब हैन। अब भोलि चाहिँ हाम्रो टक्क तपाईँको हामी भ्लगमा आउँछौँ हैन। अब हाम्रो चाहिँ सेकेन्ड म्याच लगभग 10 मिनट पछाडि सुरु हुन्छ। अनि 10 मिनट पछाडि चाहिँ हाम्रो 11-11 जनाको म्याच हो, 20-20 मिनटको म्याच छ। ल साथीहरू, यस्तै छ अब हैन। ल साथीहरू, यता किपर यता फेत्राकै एकदम यहाँ
बाँधेर नि मरिसकेको।
हाम्रो किपर एकदम खतरा किपर हुनुहुन्छ यहाँ। मिलन के अरे, मिलन चेम्जोङ, किरण चेम्जोङको भाइ। ऊ ल अब हाम्रो किपरले हान्दै हुनुहुन्छ। दुईटा गोल कुन सेभ गर्ने, त्यो डाँडा पारी गयो। ओइ गोल। अब नेक्स्ट प्लेयर पेनाल्टी हाम्रो सागर राणा मगर। दामी save, well save, well save. अब हाम्रो मणिराज भाइ हान्दै हुन्छ। दामी ग्रास बल। ल हेडिङ, हेडिङ। ल ल ल ल, म उतैबाट हेडिङ हान्नु, म यस्तो हेडिङ हानौँ। अवरज ल दामी सेभ। ल मामा फेरि फेरि फेरि। ओइ! ल आकाशैमा। अब मेरो अब सर्टको पालो आइरहेछ। मेरो चाहिँ अब ल मिलन। सेट। मैले चाहिँ फेरि मोबाइल ताकेरै हान्छु नि त। ल गाइस, अब यस्तै हो, हाम्रो पालो आउन आइसक्यो अब। चुलुलुलु। ल गाइस, यस्तै छ अब फुटबल ग्राउन्ड हाम्रो। अनि हामीले चाहिँ आज प्लेयर नपुगेर दुईजना केटी हालेको थियो उताबाट, तिनीहरूलाई पनि जित्यौँ होइन त। ल अब्रोस, thank you अब्रोस।
तर बल आउट गइसकेको थियो। अहिले चाहिँ फेरि बन्धुको खुट्टामा बल, फेरि बन्धुले बल कुदाउँदै मिलन अहिले बलमा, मिलन बल पास दिनु चाहन्छन् पदमलाई। अहिले फेरि बलमा मिलन, मिलनले बल खुस्काएका छन्। अहिले भने बल पोजिसनमा बङ्गालीको खुट्टामा, तर सागरले त्यहाँ ब्लक गर्दै बल अगाडि बढाइदिएका छन्। दाइको खुट्टामा बल दाजु डल्लो गर्दै कुद्दै हुनुहुन्छ। अहिले चाहिँ अलिकति बल भेटाउनु भएको थियो, खुट्टामा फेरि पनि बल आइपुगिसकेको छ। अहिले पनि मनोजले किशोर दाइलाई बल खेलाइदिएका थिए, तर
Oh no no no! Oh no no no!
गोल हान्न सफल छैन भनेको अहिले पनि कतारको बल बाहिरतिर हल्लिएका छन्। नेपाली टिमले कर्नर पाएको छ। फेरि पनि कर्नर हान्न जाँदैछन् मनोज। मिलनले मनोजलाई पास खेल्नेका छन् त्यहाँनिर भने अहिले भने फेरि बल खुस्काएर बङ्गाली भेनाहरूले अगाडि बढाइसक्नु भएको छ। 10 नम्बरका बङ्गाली भेनाले बल अगाडि लाँदै थिए, त्यहाँनिर लक्ष्मणले ब्लक गर्दै किपरलाई पास दिए।
आफ्नै टिमलाई लागि कर्नर पाउन गए नेपाली टिम। यहाँ भने आत्मघाती गोल पनि हुन सकियो,
तर अलिकति भएन।
अलिकतिले 2 इन्चीले पोलभन्दा माथि गएकोले गोल हुन सकेन। बङ्गाली भेनाहरूले कर्नर पाउनु भएको थियो, तर त्यो बललाई रेफ्रीले के दिए, बल दिए। अहिले भने किशोर दाईको बलमा खुट्टा थियो। बङ्गाली सेनाहरूले धेरै नै पेलेर सालुहरूलाई हेपेर खेलिराख्नु भएको छ। अहिले भने मिलन बलमा, तर पनि फेरि पनि बल फुस्काउन सफल मिलन।
Oh no! Oh no! No, no, no! Oh no!
No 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 no, out.
Oh no! Oh no, no, no!
बल खेलाइदिएका छन् टङ्कलाई, टङ्क भने आफ्नो खुट्टाबाट बल फुत्काउन सफल। किशोर दाईको खुट्टामा बल पुगिसकेको छ। अहिले भने टङ्कले गोल त पाएको तर बतासे गोल। टङ्कले पल्लो ग्राउन्डको जालीभन्दा माथि हाल्न सफल भएका छन्।
किशोरको नाम लिनु न।
किशोर दाई बल खोज्न जाने क्रममा अगाडि बढिराख्नु भएको छ, तर बल रङ डिफेन्सले अगाडि बढिरहेको छ। बल भने नेपालीकै खुट्टामा, अब भने पास मिल्छ मिल्दैन थाहा भएन, तर बल मनोजको खुट्टामा रह्यो। गोल भन्नु हुन्थ्यो, गोलै छिरेन।
Oh no! Oh no!
अहिले भने नेपाली बल खोज्ने क्रममा जुधिरहेका छन्। बल त मिलन कदमले अगाडि बढाइदिए, तर पछाडि कता कता हल्लाइ हल्लाइ। बङ्गलादेशका साथीहरू बल अगाडि बढाउँदै गोल, तर त्यहाँ सागरले मिठो ब्लक गरिदिएका छन्। पेला पेला घसा घसेरै गरिरहेको थियो। अहिले भने नेपालीको खुट्टामा बल, तर किशोर दाइले बल फुस्काउन सफल भइसक्नु भएको छ। उहाँ निकै आक्रोश हुनुहुन्छ। रामले मिठो ब्लक गर्दै बल त अगाडि बढाइदिएका छन्, तर अगाडि खेल्ने खेलाडीले बल क्याच गर्नै सकिरहेको छैन। माथि पास दिनु पर्थ्यो, तर बल बङ्गलादेशको खेलाडीको खुट्टामा। मनोजले बल त खोजिसकेका छन्। अगाडि बढाउँदै मनोज बल किशोर दाई गोलसम्म त पुग्नु भएको थियो, तर गोल हान्न सक्नु भएन। मिठो चान्स नेपाललाई पनि एक गोल तर गोल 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 बाई टङ्क भन्न हुन्थ्यो। फेरि एउटा अहिले भने बाइसाइकल पल्लो गोलको जालीभन्दा माथि गए पनि अहिले गोल गर्न सफल। फुटबल प्लेयर सिङ्गापुर जर्सीमा लिए पनि उहाँको नाम हो शङ्कर राई। अहिले फेरि हामीले गेम सुरु गरिसकेका छौँ। बङ्गलादेशको डिफेन्सले बल कन्ट्रोल गरी अगाडि बढाउँदा मिलनको खुट्टामा बल, मिलन बल अगाडि बढाउँदै पदमले बल भेटेको थियो, तर त्यहाँनिर बल लुज गर्न पुगे। अहिले भने बङ्गलादेशका खेलाडीले बल निकै अगाडि बढाइसकेका छन्। नेपाली डिफेन्स पछाडि कोही नभएको यो अवसर उठाउन सक्छ बङ्गलादेशले, र यो बल आउट हुँदै मिठो चान्स बङ्गलादेशले गुमाइसकेको छ। अहिले भने हाम्रा टङ्क राई ब्रोइलर कुखुरा जस्तै फ्ल्याग फ्ल्याग भएर अगाडि बढ्दैछन्। नेपाललाई पहिलो गोल गरी अग्रता दिलाउने पनि हाम्रा सिङ्गापुर नामदेखि चिनिने टङ्क राई नै हुन्। अहिले भने फेरि नेपालको खुट्टामा बल आइसकेको छ। टङ्कले बल कन्ट्रोल गर्नुपर्ने तर त्यहाँनिर झन्डै लड्न पुगे आफै। पास त दिएका थिए तर मिठो पास मनोजको खुट्टामा बललाई, यो बललाई कन्ट्रोल गर्ने मनोज अगाडि बढाउँदै झन्डै गोल हुन पनि सक्छ, तर त्यहाँनिर लुट गर्न पुगेछ। बङ्गलादेशका खेलाडीले बल अगाडि बढाउँदै त्यहाँनिर Oh my God. मनोजले बल किशोर दाईलाई खेलिदिएका छन्, तर किशोर दाईले रोकेर बल अगाडि बढाउनु पर्ने थियो। वान टचमै बल खुट्टा फ्याँकेर आउट हुन पुगेको छ। नेपालले थ्रो पाएको छ। थ्रो गर्नलाई मैले नामै थाहा नभएको व्यक्ति अगाडि बढ्दै हुनुहुन्छ मनोज। मनोजले बल खेलाइदिएका छन् किशोर दाईलाई, तर उहाँको हाइट होचो भएको कारणले उहाँले बल भेट्न सक्नु भएन।
भिडियो गरेन। पागल।
अहिले पनि फेरि कन्टिन्यू मनोजले बल त किशोर दाईलाई खेलाइदिएका थिए, तर त्यहाँनिर बल लुट गर्न पुगेका छन्। बङ्गलादेशका खेलाडीले नेपालीलाई र बल खेलिदिएका छन् र त्यहाँनिर नेपाली खेलाडीहरू केही आक्रोशित देखिन्छन्। यहाँ ठुलै झडप पनि हुन सक्छ भन्ने हामीलाई लाग्छ। र यहाँनिर नेपालका खेलाडीले
यो गेम कति घन्टा आधा घन्टा?
फ्री किक पाएका छन्।
आधी घन्टा।
फ्री किक गर्नको लागि को अगाडि बढ्दैछ भन्ने कुरामा विशेष छैन। चारजना खेलाडी तम्सिरहेका छन्, तर कसले र यो फ्री किक हान्दैछन् हान्दैछन् हान्दै हानेकै हुन्, तर आफ्नै साथीको ढाडमा लाग्यो बल
कसको ढाडमा लाग्यो?
बाहिर गयो भनेको कर्नर पर्नु गएको रहेछ। कर्नर हान्नलाई मैले थाहै नभएको सम्झी अगाडि बढ्दै हुनुहुन्छ। र यो बल किशोर दाईको टाउकोमा थियो, तर यो बल उहाँले मिठो कन्ट्रोल गर्नुपर्ने थियो। बाइसाइकल किक हानेर उहाँ अलिकति घुम्न सक्नु भएन। अहिले त फेरि मिलनको खुट्टामा बल, नेपालले चाहन्छ राम्रो, तर यो बल बतासे गोल। फेरि पनि एकचोटि पोल माथिबाट। अहिले भने फेरि नेपालले बल अगाडि बढाउँदै बलमा नेपालका खेलाडी र यो फेरि बतासे गोल पोल माथिबाट।
तल
हान्न त उहाँले खुट्टाले हान्नु भएको थियो, तर थोरै माथिबाट पोलभन्दा माथि गएर गोल हुन सकेन।
टाउको माथिबाट गयो। बेला बेलामा कुकुरको नाम लिनु नि।
र अहिले फेरि पनि बल खोज्न सकिसकेका सफल भइसकेका छन् रामबहादुर रुम्मा। उहाँ अहिले एक्लै बल खेलाउँदै उहाँले पास दिनुपर्ने बल हो त्यो। र त्यहीँनिर फेरि बल खेलाउने हुँदा बङ्गलादेशका खेलाडीले झन्डै बल खोज्न पुगेका थिए र खोजिसकेका पनि छन्। त्यहाँनिर घम्सा घम्सी पर्दैछ र किशोर दाईले बल पास खेल्दै अगाडि बढाइरहनु भएको थियो। दुईजना खेलाडीमा के हुन पुग्यो यो? र यो मिठो ब्लक नेपालका डिफेन्स साथीहरूको।
झोला पनि मेरो त आएन कि जस्तो
फेरि पनि बलमा मिलन किशोर दाईको छेउको खुट्टामा बल थियो, तर उता हानिदिइसक्यो।
हँस्नु भएन है मसँग।
ए साला रोक न, बल त रोक दिएको।
हाम्रो रेफ्रीज्यू फेरि पनि ग्राउन्ड प्रवेश गरिसक्नु भएको छ 20 मिनटको आरामपछि। उहाँले सिटी पछाडि बोकेर हिँड्दै हुनुहुन्छ। रेफ्री भन्ने बिचबिचमा गायब भइरहनुहुन्छ। उहाँ दारू खान जानुभएको थियो होला। अहिले भने लक्ष्मणले बल कन्ट्रोल गर्दै मनोजलाई पास दिएका छन्। बस्न त ग्राउन्डमै बस्नु भएको थियो खेलाडीहरू आफू आफूमा रिसाउँदै। फेरि पनि मनोजको खुट्टामा बल र यो बल अनि अहिले बिचमा चाहिँ किन आएर कम्युनिटीमा म बसिरहेको छु आफ्नै पारामा।
कुद अगाडि कुद सञ्जय।
भेटाउन सक्नु भएन, पुरै ढिला गर्नु भएन। फेरि पनि नेपालले एकचोटि कर्नर किक पाइसकेको छ तर कर्नर किक चम्कलले बल सिधै किपरको हातमा दिएका छन्। यो बललाई कन्ट्रोल गरेर उहाँले नियन्त्रण राम्रै गर्नुहुन्छ भन्ने प्रयोग फेरि दोस्रो गोल टङ्क गर्न चाहन्थे तर किपरको सिधै हातमा गएको छ यो बल। यो बल कसलाई पास हुन्छ तर रङ पास दिएका छन् साथीले।
बोल्नु न। अझै पुगेन क्या।
ल, हामीले चाहिँ अब गेम जितेर गइसकेको छौँ, जाँदैछौँ। अब हामी चाहिँ ग्राफ एक एक टिप हान्छ अनि हामी डाँडामा पुग्छौँ। त्यस पछाडि चाहिँ हामी अब डाँडामा पुगिसके पछाडि दुई टिप हुन्छ। हामी यहाँ श्री लायनको, आरसीको सबै मिलेर जाँदैछौँ हिँड्दै। सौलुलुलु सुलुलुलु। हामीले जितेर पनि के गर्नु अब, प्राइस साइज छैन, उस हाँसी मजाक, पैसा तिर्नु परिगयो 13 रिङ्गट। जितेर नि काम छैन। तर जे होस् मलेहरूको आँतर चाहिँ झारियो नि त। होइन मामा?
के छ?
के छ तपाईँको भन्ने?
एकदम ठिक छ। के छ, के भन्छ युट्युबमा? म सब्सक्राइब हालिदिन्छु।
मेरो किशोर श्रेष्ठ 3993। मेरो यहाँ एकजना सब्सक्राइब बढ्दैछ। मणिराजले पनि सब्सक्राइब गरेको छैन, ढाड सेक्नु पर्ने छ। हजुर, 3993। आयो।
यो हो माथि त।
होइन त्यो। 3933 हान्नु त मैले नै बिर्सेँ। ल ल साथीहरू, अब हामी चाहिँ बिदाबारी भयौँ। ग्राउन्ड बाई बाई ग्राउन्डमा। उहाँ चाहिँ हाम्रो आरसीको साथीहरू, हाम्रै टिम हो। ल साथीहरू, अब हामी चाहिँ लाग्छौँ अब अँधेरी रातमा।
कहाँ खेल्छ डराइसक्यो, हामीसँग ग्राउन्ड बाजी खेल्न पनि डराइसक्यो उनीहरू, थाहा छ?
सुनसान रातमा तिमी छौ साथमा। ग्राउन्ड चाहिँ यहाँ छ हाम्रो होइन, ग्राउन्ड यत्रो ठुलो छ, 11 11 जना खेलिरहेको। यहाँनिर हाम्रो सेकेन्ड हाफ भएर बसिरहेको। यहाँनिर चाहिँ सेकेन्ड टिम भिड्दैछ। अब जसले जित्छ, हामीले एक गेम जितेर बसिसकेका छौँ। अब सेकेन्ड म्याच हामी यो दुईवटा टिममा जसले जित्छ हाम्रो म्याच छ साथीहरू। अब यस्तै छ, रातभरि कुद्ने दिनभरि सुत्ने, होइन त सागर?
हो दाइ।